Welcome back to my channel. आज पनि म धेरै नै पछि एउटा भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ के को बारेमा भनेर भन्दाखेरि चाहिँ म जिम जोइन गरेको छु। मैले चाहिँ अलमोस्ट एक वर्षपछि नै भिडियो बनाएँ होला होइन। अब मेरो बिहे भएकोवाला भिडियोहरू त तपाईँहरूले हेरिसक्नुभयो। अनि त्यसपछि मेरो बिहे भएपछि मैले जिम जान छोडेको थिएँ, प्लस अरू अरू काम यताउता गर्दा गर्दा भिडियो चाहिँ बनाउन बिर्सिरहेको थिएँ। अहिले चाहिँ म बेनीमा छु गाइस। म तपाईँलाई अब भिडियो चाहिँ कन्टिन्यू हाल्नेछु अनि अहिले वर्कआउट गरेको भिडियोहरू चाहिँ मैले बनाउन लागिरहेको छु, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको हो। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला। मैले यो भिडियो चाहिँ भ्युजको लागि भन्दाखेरि पनि अब आफैले आफैलाई मोटिभेसन गर्नको लागि बनाएको हो। अनि आज पनि मलाई जिम आउन एकदमै गाह्रो भइरहेको थियो। यहाँ चाहिँ मेरो नाइट ड्युटी हुन्छ, इभिनिङ ड्युटी हुन्छ, मर्निङ ड्युटी हुन्छ, अनि टाइमै मिल्दैन, अलिकति थाकेको पनि हुन्छ। अनि जिम जानलाई चाहिँ भिडियो बनाउँछु भनेर भन्यो भने एक्सर्साइज गर्न त गरिन्छ नि त, भिडियो बनाउनको लागि भए पनि गरिन्छ। अनि मलाई यो मेमोरी क्रिएट गर्न एकदमै मन लाग्छ, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला कस्तो लाग्छ। अनि म चाहिँ एकदमै के अरे त्यो जिमको बारेमा एकदमै बडी पोस्चर मिलाएर एक्सर्साइज गर्ने मान्छे होइन। कतिपय कुराहरू मैले गरेको रङ पनि हुनसक्छ, यति चाहिँ त्यसमा जज नगरिदिनु होला। अनि यदि चाहिँ अब तपाईँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ, जस्ट मैले गरेको एक्सर्साइजको पोस्चरहरू नमिल्न सक्छ होइन, चाहे टेक्निक नहुन सक्छ, त्यसको लागि पनि। अरू त त्यही नै हो गाइज। अनि म हजुरहरूलाई बेनी बजार पनि घुमाउँछु। अनि जिम चाहिँ मेरो हस्पिटलबाट अलिकति 10-15 मिनट जति चाहिँ टाढा पर्छ। आज पनि म बिहानै उठेर आउनु लागेको थिएँ। यहाँ जिम चाहिँ एकदमै रमाइलो छ, यहाँ अनि सबैजनाले एकदमै सिकाउनुहुन्छ। तर अलमोस्ट अल जिममा चाहिँ मैले त्यस्तै नै पाएँ। पोखरामा पनि व्यायामशालामा गर्थेँ मैले, त्यहाँ पनि एकदमै राम्रो थियो। अनि मैले चाहिँ अब फर्स्ट जिम नै अब एकदमै राम्रो ठाउँमा, व्यायामशाला त सम्राट दाईको एकदमै राम्रो छ, अनि त्यहाँ गरेको भएर पनि फेरि अनि अरू जिम चाहिँ अलिकति फोहोर हुन्छ नि, अलिकति फोहोर भन्नाले पनि फोहोर त भन्न मिलेन, अलिकति जस क्लिन नभएको फोहोर नै जस्तो जस्तो भयो, अलिकति सफा एक्सर्साइज गर्ने बेलामा स्मेल नआउने, अब कतिपय स्वेट प्रुफहरू हुन्छ, अनि अहिले हाइजिन मेन्टेन भएको, male female bathroom changing room छुट्टै भएको, त्यस्तो कुराहरू चाहिँ भएकोवाला जिम चाहिँ चाहिन्छ नि त। जस्ट कहिलेकाहीँ सावर लिनुपर्ने हुन्छ। यो चाहिँ यहाँ चाहिँ बेनीमा छ। बेनी एकदमै सानो भए पनि एकदमै रमाइलो ठाउँ छ। तपाईँहरू घुम्न आउनुभयो भने चाहिँ पस्नु होला बेनी, राम्रोसँग घुम्नु होला है। अब चाहिँ हामी तल जान्छौँ। तल गएर चाहिँ आज मेरो चेस्ट र सोल्डर एन्ड चेस्टको एक्सर्साइज गर्छु। त्यति नै हो। आज चाहिँ मैले सोल्डर र चेस्टको एक्सर्साइज गर्नु जाऊँ तल।
Find out who he is. Go on. Hurry up.
चाहिँ यस्तो छ कि यो चाहिँ ट्रेडमिल भयो। अनि यो जुन अब एरोबिक एक्सर्साइजहरू गर्ने, एरोबिकै भन्छ होला है, I don't know, pronounce चाहिँ मलाई आयो कि आएन, जस्ट टर्म चाहिँ आयो कि आएन। जस्ट यो चाहिँ माथि आएर आफैले गर्ने एक्सर्साइजहरू भयो कि स्टेसनरी साइक्लिङहरू भयो। अनि त्यहाँ चाहिँ फिमेलको चेन्जिङ रुम छ, बाथरुम छ, अनि फिमेलको रेस्ट रुम छ, मेलको चाहिँ तल छ। अनि यो चाहिँ यहाँ चाहिँ कार्डियो गर्ने ठाउँ हो। अनि यहाँ चाहिँ एकदमै निट एन्ड क्लिन हुन्छ क्या, यहीँ माथि हो कार्डियो हुने चाहिँ। अनि तल चाहिँ
कमजोर रहेछ। ठिक छ, हान्दा हान्दै त्यो ब्यालेन्स फिटको लागि जान्छ।
तपाईँले योमा साउन्ड राख्नुहुन्छ। फुल ब्रिदिङमा हाल्नु है। हामीले जति हाम्रो यो ब्रिदिङ मिलायो यो अनि वेट पनि याद गर्नु, 8 केजी हाल्नुपर्छ, बिस्तारै बिस्तारै बढाउनु पर्छ। हाल्ने, सास रोक्ने, तल आउने, लिने, माथि फाल्ने।